नेपाल क्रिकेट संघ क्यानले कन्फर्म गरेको छ कि युएई र नेपाल बीच दुईटा टी20 I series हुनेछन् भनेर। यी दुईटा खेलहरू 20 र 21 अप्रेलबाट सुरु हुनेछन्। त्यस लगत्तै आइसिसी सिडब्ल्युसी लिग 2 का खेलहरू सुरु हुनेछन्। टी20 वर्ल्ड कपमा नेपाली प्लेयरहरूको पर्फर्मेन्सलाई हेर्यौँ भने अब प्रश्न यो उठ्छ कि जुन स्क्वाड टी20 वर्ल्ड कप 2026को लागि गएको थियो, केही यस्ता प्लेयरहरू थिए जसले टी20 वर्ल्ड कपमा राम्रो प्रदर्शन गर्न सकेनन्। जसरी हाम्रो रातारात सरकार परिवर्तन भएको थियो, त्यसरी नै युएईसँगको टी20 आई म्याचको लागि हाम्रा यङ प्लेयरहरूलाई चान्स मिल्ला त? आज हामी यो भिडियोमा कुराकानी गर्नेछौँ युएई बीच हुन गइरहेको नेपालको टी20 आई स्क्वाडको बारेमा। कस्तो होला त नेपालको स्क्वाड? त्योभन्दा पहिला भिडियोलाई एउटा लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। डिटेलमा कुरा गरौँ। 20 अप्रेलमा नेपाल र युएई बीच टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा दुईवटा टी20 I series हुनेछन्। नेपालमा पहिलो पटक फ्लड लाइटको अन्डरमा कुनै इन्टरनेसनल म्याचहरू खेलिँदैछ। यी दुईटा म्याचहरू रातितिर हुनेछन्। ज्यादा लामो कुरा नगरी अब आउँ सिधै नेपालको टी20 आई स्क्वाडमा। अहिले धेरै यस्ता सिनियर प्लेयरहरू छन् जुन फर्ममा पनि छैनन्। त्यसैले हाम्रा यङ स्टार प्लेयरहरूलाई पनि चान्स दिनै पर्ने हुन्छ। म 15 जनाको स्क्वाड बनाउने छु। ओपनिङमा आउनेछन् कुशल भुर्तेल र आसिफ शेख। अहिले दुईटै प्लेयरहरू घनघोर रूपमा फ्लप भइरहेछन्, तर पनि यिनीहरूलाई स्क्वाडमा जसरी पनि क्यानले राख्छ, मलाई थाहा छ। त्यसैले यी दुईटा प्लेयरहरूमाथि कुरा गर्नु टाइमको बर्बादी हो, अरू केही पनि होइन। अब 3 नम्बरमा आउँ रोहित कुमार पौडेल। अब क्याप्टनलाई त जसरी पनि स्क्वाडमा राख्नै पर्यो। रोहित पौडेलको पर्फर्मेन्स हेऱ्यो भने त अहिले क्याप्टन त के, स्क्वाडमा पनि सामेल हुन सक्दैनन् उनी, तर पनि मजबुरी छ। नम्बर 4मा दिपेन्द्र सिंह एरी। अहिले कोही भरोसाको लायक छ भने यही मान्छे हो। आफ्नो एकदम खतरनाक फर्ममा गइरहेछ एरी अहिले। आफ्नो होम ग्राउन्ड टियुमा त झन् दिपेन्द्र सिंह एरी एकदम खतरनाक हुन्छ। नम्बर 5मा मैले राखेको छु सन्दीप जोरालाई। जोराको अहिले ओभरअल पर्फर्मेन्स हेर्ने हो भने ठिकठाक देखिएको छ। अब 6 नम्बरको प्लेयरको कुरा गर्ने हो भने बसिर अहमद। बसिर अहमदलाई लिएर मैले धेरैचोटि बोलिसकेको छु। म त स्पेसल्ली चाहन्थेँ कि बसिर अहमदलाई 3 नम्बर दिनु पर्यो भनेर। बसिर अहमदलाई गेमको रिक्वायरमेन्ट अनुसार आफूलाई परिवर्तन गर्न आउँछ। यो लेभलको माइन्डसेट भएका प्लेयरहरू एकदमै कमै हुन्छन्। उनीहरूलाई राम्रोसँग गेम चलाउन आउँछ। तर के गर्नु, कप्तानलाई अलरेडी 3 नम्बरमा राखिसकेका छन्। नम्बर 7मा कुरा गर्ने हो भने गुलसन कुमार झा। टी20 वर्ल्ड कपमा गुलसन कुमार झाको पर्फर्मेन्स हेरौँ भने त गुलसन स्क्वाडमा पर्दैनन्, तर क्यानले गुलसनमाथि धेरै इन्भेस्टमेन्ट गरेको छ, त्यसै त छोड्दैन। नम्बर 7मा गुलसन आउने पक्का हो। नम्बर 8मा कुरा गर्ने हो भने सोमपाल कामी। सोमपालमाथि कसैलाई डाउट पनि हुनु पर्दैन। उनले वर्ल्ड कपमा पनि एकदम खतरनाक पर्फर्मेन्स गरे हुन्। नम्बर 9मा कुरा गर्ने हो भने हेमन्त धामी। हेमन्त धामी अहिले पिएम कपमा कुन लेभलको पर्फर्मेन्स गरिरहेछन्, त्यो त तपाईँहरूलाई थाहा नै होला। मात्र 8 म्याचमा 22वटा विकेट छन्। नम्बर 10मा नो डाउट सन्दीप लामिछाने। टी20 वर्ल्ड कपमा सन्दीप लामिछानेले सन्दीप जस्तो पर्फर्मेन्स गर्न सकेका थिएनन्, तर अहिले पिएम कपमा भने सन्दीप एकदमै राम्रो लयमा देखिरहेका छन्। उनले मात्र 8वटा म्याचमा 22वटा विकेट लगेका छन्। सबैभन्दा मुस्किलको कुरो नम्बर 11को छ। टियुको पिचको कन्डिसनलाई हेरेर 11 नम्बरको प्लेयर राख्नुपर्ने छ। स्पिनर राख्नुपर्ने कि फास्ट बलर राख्नुपर्ने, त्यो त्यतिखेर डिसाइड हुन्छ। तर अहिले टियुको कन्डिसन हेरौँ भने स्पिनरलाई मौका मिल्ने ज्यादा चान्स देखिएको छ। 11 नम्बरमा म राख्छु शेर मल्ललाई। यो प्लेइङ 11 क्यानको हिसाबले पनि बन्यो, मेरो हिसाबले पनि बन्यो। अहिले बाँकी ब्याकअपका लागि चारवटा प्लेयरहरूको नाम भन्ने हो भने दिनेश खरेल, लोकेश बम, ललित नारायण राजवंशी, राशिद खान। यो थियो मेरो युएई बीचको टी20 I squad. यो स्क्वाडमा धेरै नामहरू यस्ता छन् जुन मैले छुटाउनु परेको छ, किनकि मलाई थाहा छ क्यानले तिनीहरूलाई मौका दिनेवाला छैन भनेर। क्यानको सोच अनुसार मैले स्क्वाड तयार पारेको छु। तपाईँहरूको नजरमा कुन प्लेयर यो स्क्वाडमा हुनुपर्ने थियो, कमेन्ट गर्नुहोस्। आजलाई यति नै, बाँकी कुरा अर्को भिडियोमा गरौँला।